नेपाः बुखँय् जि पञ्चराज शाक्यपाखें ज्वजलपा नापं लसकुस। दक्वसिबय् न्हापां मू मू बुखँ। कानूनया प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण जूगु सांसद गच्छदारया धापू। समस्या न्यूनीकरण यायेत स्थानीय तहलय् प्रभावकारी पलाः न्ह्याकेमाःगु। निजी क्षेत्रयात आवश्यकता व प्राथमिकता स्वयाः थीथी क्षेत्रय् लगानी यायेत प्रोत्साहित यायेमाःगु। ल्यान्डफिलय् चलः वनाः म्हतिं नं 30म्ह मनूत मन्त। स्पेनिस ला लिगाय् बार्सिलोना एल्चेयात बुकल। आः पूवंक बुखँ। 3 दँ दुम्ह गरिमा चौधरीया बलात्कार व हत्याप्रति सांसदतय्सं सरकारया ध्यानाकर्षण याकूगु दु। प्रतिनिधि सभाया सोमबार च्वंगु बैठकय् सांसदतय्सं दोषीयात अधिकतम कारवाही यायेमाःगु माग यासें सरकारया ध्यानाकर्षण याःगु खः। बैठकय् नवासें नेपाली कांग्रेसया सांसद प्रमिला कुमारी गच्छदारं मिसा मचाया छेँजःलिसे सरकारं याःगु सम्झौताप्रति आपत्ति प्वंकूगु दु। वय्कलं मूर्ति तयाः मिसा मचाया जीवन पुनर्स्थापना मजुइगु धयादिसें थुजःगु घटनाय् राहत व सहमति स्वयाः नं कानूनया प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण जूगु धयादिल।
हाम्रा छोरीहरू कहिलेसम्म असुरक्षित रहनुपर्ने? न घरमा सुरक्षित छन्, न बाटोमा, न विद्यालयमा सुरक्षित छन्, न त गाउँ बस्तीमै। सप्तरीका 2 वर्षीय खुसी खातुनको हत्या भएको छ। बाराको 3 वर्षीय अबोध बालिकाको बलात्कार पछि हत्या भएको छ। म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, जब घटना घट्छ, सडक तात्छ, अनि सरकार र परिवारबीच 2 बुँदे, 3 बुँदे, 7 बुँदे सहमति हुन्छ। गरिमाको हत्यामा पनि यस्तै भएको छ। गरिमाको परिवारसँग सरकारको 3 बुँदे सहमति भएको छ। म सरकारलाई सोध्न चाहन्छु, एउटा शालिग ठहर्‍याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सम्माननीय सभामुख महोदय, सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण यो प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस् र जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।
अथे हे राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद श्रद्धा कुँवर क्षेत्रीं दोषीयात संविधानया आखःया आधारय् जक कारवाही जुइ मज्यूगु, अपराधया प्रकृति व गम्भीरताया आधारय् जुइमाःगु धयादिल।
मा महिलाको सहभागिता ऐतिहासिक छ, तर महिलामाथिको प्रहार रोकिएको छैन। घर, परिवार, यातायात, सडक, सामाजिक सञ्जालदेखि यही सदनसम्म महिलामाथि हुने पीडादायी घटनाबाट हामी कोही अनभिज्ञ छैनौँ। पासाङ सीता पारिजातका कथा र गाथा सुनाउने यो समाजमा एउटी नेपाली महिलाको वास्तविक यात्रा कति पीडादायी छ भन्ने कुरा यस सदनमा रहेका प्रत्येक महिलाले भोग्नुभएको छ, देख्नुभएको छ। सभामुख महोदय, जन्मिनु अघि नै छोरी भएकै कारण आमाको कोखमा हत्या हुन्छ। जन्मेर बोली फुट्न नपाउँदै उनी गरिमा चौधरी बन्छिन्। बाँचेर हिन्डुल गर्ने उमेर पुग्दा निर्मला पन्थ र मुस्कान खातुन बन्छिन्। सबैबाट बचेर बिहे भएर आफ्नो सबथोक छोडेर लक्ष्मी बनेर घर भित्रिँदा उनी दाइजोको नाममा पीडित हुन्छिन् भने आफ्नै श्रीमानबाट काटिन बाध्य हुन्छिन्। आफ्नै शरीर र आत्मसम्मानको धज्जी उडाउँदै गरेको चित्कार बोकेर पनि मृत्युबाट बचिन् भने उनी जीवित लास सरह बनेर बाँच्न बाध्य हुन्छिन्। गरिमा नानीको केसमा गृहमन्त्रीज्यू र अन्य मन्त्रीहरूज्यूले गर्नुभएको पहल अत्यन्तै राम्रो छ। तर सभामुख महोदय, महिलाको लागि सबैभन्दा ठुलो भनेको उसको स्वाभिमान हो। मलाई थाहा छ सभामुख महोदय, संविधानको धारा 16 र 17 ले मृत्युदण्ड तथा देश निकाला जस्ता सजाय निषेध गरेको छ। तर प्रश्न यो हो, एउटा छोरीलाई छोरी हुनु नै पाप जस्तो बनाइन्छ, तब हामीले संविधानका अक्षर मात्र हेर्ने कि संविधानले दिएको सम्मानपूर्वक बाँच्न पाउने अधिकार पनि सुनिश्चित गर्ने? अब कुनै if and but हुँदैन सभामुख महोदय। सबै अपराधको प्रकृति र गम्भीरता एउटै हुँदैन। एउटा पाकेट मारलाई र एउटा बलात्कारीलाई एउटै कारागारमा राखेर सजाय दिन मिल्दैन। प्रमाणित बलात्कारी र जघन्य महिला हिंसाका अपराधीलाई कानुनको सजायको डर यति बलियो बनायोस् कि अपराध गर्ने सोच नै जन्मिन नपाओस्। छोरीलाई लाज छोप्न र आत्मा सुरक्षा सिकाउने यो समाजले छोरालाई पनि मानवता सिकाओस्। समाज बदल्न छोरीलाई मात्र बलियो बनाएर पुग्दैन, समाजको सोच पनि बदल्नुपर्छ। धन्यवाद।
कृषि, वन व पर्यावरण मन्त्रालयया प्रवक्ता डाक्टर महेश्वर ढकालं मानव व वन्यजन्तुया द्वन्द्वं ब्वलनीगु समस्या न्यूनीकरण यायेत स्थानीय तहलय् प्रभावकारी पलाः न्ह्याकेमाःगु खँय् बः बियादीगु दु। प्रतिनिधि सभा अन्तर्गतया कृषि व प्राकृतिक स्रोत समितिया सोमबार च्वंगु बैठकय् वय्कलं वन्यजन्तुपाखें जूगु क्षतिया निंतिं बीगु राहतया मात्राय् उल्लेखनीय वृद्धि जूगु खँय् सहलह यानादिसें थुकियात अझ व्यवस्थित यायेमाःगु खँ धयादीगु खः।
अहिले वन्यजन्तुले नेपालमा यति छिटो र यति डाइनामिक तरिकाले मानव वन्यजन्तु राहतको कानुन चेन्ज भएको विश्वमै नेपाल बिरलै मानिन्छ। यति हुँदाहुँदै पनि फेरि बाँदरको समस्या छिटो दिनुपर्ने, प्रक्रिया झन्झिटो भन्ने केही गुनासाहरू आफ्नो ठाउँमा छन्, त्यसलाई हामी क्रमशः समाधान गरौँला। जहाँसम्म आजको रिपोर्टको सन्दर्भमा कुरा हेर्दाखेरि मैले सिकेको पनि कुनै पनि वन्यजन्तुले कति बेला कहाँ कसलाई कसरी एट्याक गर्छ थाहा हुँदैन भनेको यो अनप्रिडिक्टेबल, अकल्पनीय विषयवस्तु भएको हुनाले यसलाई कल्पनीय अथवा प्रिडिक्टेबल कसरी बनाउने भन्दा यो समस्यालाई जति लोकलाइज भएर समाधान गर्न सकिन्छ। अगाडि अशोकजीले नि के भन्नुभएको छ भने बाँदर र हात्तीहरूको बिहेभियरहरू यति छिटो अनुकूलित हुन सक्ने, परिवर्तन हुने अनि फेरि अनुकूलित हुन सक्ने क्षमता बढी छ वन्यजन्तुहरूमा। जुन हामी मान्छेहरू चाहिँ दाल भात तरकारी नखाएसम्म हामी धेरै बाँच्न सक्दैनौँ भन्ने, हामी जहाँ गए पनि दाल भात तरकारी चाहिने भएर हामी नेपालीहरूको एउटा परिचायक बनाएको छ। तर वन्यजन्तु यति छिटो चाहिँ आफू अनुकूलित हुन्छ कि त्यो अनुकूलित क्षमतामा उसको नत्र त त्यो जङ्गलमा बाँच्न पनि सक्दैन त, उसको कुनै विद्यालय, कुनै हस्पिटल, कुनै घर, कुनै खेती गर्ने जग्गा केही पनि छैन। उसले त आफूलाई चाहिँ विचरण गरेर बचाइरहेछ। त्यसो भएको हुनाले वन्यजन्तुहरूको अनुकूलित हुने क्षमता धेरै छ र कति बेला मान्छेलाई एट्याक गर्छ हामीलाई थाहा छैन। त्यसो हुँदा यो समस्यालाई लोकल लेभलमै रहेर म्यानेज गर्नुपर्छ भन्ने कुरामा रिपोर्टको कन्क्लुजन अलि चाहिँ लोकलाइज भएर आओस् भन्नेमा मेरो एउटा सुझाव। अर्को चाहिँ यो मानव वन्यजन्तु द्वन्द्वको र सहअस्तित्वको अलि धेरै कुरा माननीयबाट आएकोमा इन्सुरेन्सको कुरा अलिकति साइलेन्टली आयो कि भन्ने लाग्यो, यद्यपि प्रस्तुतिमा नआएको हो कि त्यसलाई थोरै जोड दिनु होला।
थुगु बैठकय् न्ववासें राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद सागर ढकालं मानव व वन्यजन्तु द्वन्द्व म्हो यायेत विज्ञ पुचलं तयार याःगु प्रतिवेदन तत्काल कार्यान्वयन यायेत माग यानादीगु दु।
मानव वन्यजन्तु विषयमा चाहिँ विज्ञ टिमले रिपोर्ट बनाउनु भएको छ। त्यसको लागि हजुरहरूले रात दिन मेहनत गर्नुभएको छ। सायद पहिलो पटक होला यति कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ नेपाल सरकारले बनाएको। र यसमा बाँदर, बँदेल अनि हात्ती, होइन, सबै, अब नीलगाई सबैको चाहिँ रिपोर्ट बनाउनु भएको छ। त्यो नेपालकै लगभग अहिलेसम्म नगरेको काम चाहिँ तपाईँहरूले गर्नुभएको छ, ऐतिहासिक काम गर्नुभएको छ। त्यसको लागि एकदमै हृदयदेखि नै धेरै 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 धन्यवाद। अब म विस्तृत रूपमा पोइन्ट बाई पोइन्ट चाहिँ जान चाहन्न, 3 मिनेट समय छ, त्यही भएर बुलेट पोइन्टमा भन्नुपर्छ। अनि तपाईँहरूले 8-16 वटा चाहिँ बाँदरहरूको लागि मात्रै पनि सुझाउनु भएको छ। त्यस्तै गरी नीलगाईदेखि लिएर सबैको चाहिँ समाधानको उपायहरू चाहिँ बताइसक्नु भएको छ। मेरो हजुरहरूलाई अनुरोध चाहिँ अब हामीले सबैले फिडब्याक दिइसकेका छौँ, अनि फिडब्याक दिइसकेपछि अब सकेसम्म छिटो यो रिपोर्ट सकिन्छ भने, किनकि यति हतार छ कि गुल्मीमा पनि अस्ति एक महिनाको दौरानमा दुईजनाको मृत्यु भइसक्यो। अस्ति भर्खर 2 दिन अगाडि हाम्रै नजिकै दिदी, मेरै छिमेकी नै एक हिसाबले हामीले गुमाउनु पर्यो। योभन्दा मेरो लागि महत्त्वपूर्ण अरू कुनै पनि विषय छैन। तपाईँले रिपोर्ट इमिडिएटली सकिन्छ भने यहाँबाट हाम्रो फिडब्याक लिइसकेपछि सकिन्छ भने भोलि नै मन्त्रीज्यूलाई बुझाइदिनु भयो भने त्यसपछि हामी इमिडिएटली अर्थमन्त्रीसँग बसेर यो बजेट रिलिज सम्बन्धी कामहरू चाहिँ हामीले गर्थ्यौँ। यो चाहिँ एकदमै हाई प्रायोरिटीमा राखेर गरिदिनु हुन मेरो अनुरोध छ। किन भन्दाखेरि हामीले मानव वन्यजन्तु सहअस्तित्व भनेका छौँ, सहअस्तित्व हो, तर अहिले मान्छे नबाँच्ने भयो कि हामी बाँदरलाई चाहिँ प्रायोरिटीमा राखिरहेछौँ। बाँदर कतिवटा मरे हामीलाई थाहा छैन, तर मान्छे चाहिँ मर्या मरै छन्, हेर्नुहोस्, होइन, हाम्रो आधिकारिक तथ्याङ्कहरूको रेकर्डहरूमा चाहिँ। त्यही भएर यसलाई चाहिँ एकदम हाई प्रायोरिटी राखेर लिएर जाउँ।
अथे हे राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गतया मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्राविधिक कार्यदलया संयोजक ओम क्षेत्रीं वन्यजन्तु व मानव दथुइया सहअस्तित्वयात वैज्ञानिक व व्यावहारिक रूपं परिभाषित यायेमाःगु धयादिल।
हाम्रो सम्पूर्ण अध्ययन र प्रस्तावित दिशालाई एउटै शब्दमा भन्नुपर्दा त्यो हो सहअस्तित्व, कोएक्जिस्टेन्स। प्रायः जसो हामी यो शब्दलाई बारम्बार हामी चाहिँ युज गर्छौँ, किनभने यो नै हाम्रो मूल मन्त्र हो।
तर यो कोएक्जिस्टेन्स भन्नाले अथवा सहअस्तित्व भन्नाले हाम्रो बुझाइमा सहअस्तित्वको नाममा किसानलाई मात्र वन्यजन्तु संरक्षणको मूल्य चुकाउन पार्न मिल्दैन, उनीहरूलाई मात्रै यो भार बोकाउन चाहिँ मिल्दैन। सहअस्तित्व भनेको किसानको अधिकार र जीविकोपार्जनको सुरक्षा, वन्यजन्तुको वैज्ञानिक व्यवस्थापन र प्रकृतिको सन्तुलन हो। अर्थात् हाम्रो गन्तव्य स्पष्ट छ, सुरक्षित किसान हुनु पर्यो, व्यवस्थित वन्यजन्तु हुनु पर्यो र प्रकृतिसँग दिगो सहअस्तित्व। त्यस्तै गरी हामी आज यहाँ किन छौँ त भन्दाखेरि हामी चाहिँ अझै पनि संवादकै चरणमा छौँ। यो आज जुन हाम्रो एउटा अन्तर्क्रिया गर्ने मौका पायौँ, त्यसलाई पनि एउटा संवादकै एउटा कडीको रूपमा हामीले लिन्छौँ र आज हामी अन्तिम निष्कर्ष सुनाउन चाहिँ नि पटक्कै आएको होइनौँ। हामी सम्मानित समितिको नीतिगत मार्गदर्शन, सुझाव र संसदीय दृष्टिकोण लिन आएका हौँ। आज प्राप्त हुने सुझावलाई समेटेर अन्तिम प्रतिवेदनलाई अझ व्यवहारिक, जिम्मेवार र कार्यान्वयन योग्य बनाउने हाम्रो उद्देश्य हो। किसानलाई नै केन्द्रबिन्दुमा राखेर नीति र कार्यान्वयनमा केन्द्रमा रहनुपर्छ। बाली क्षति मात्र होइन, किसानले बेहोर्नै परेको अतिरिक्त श्रम, डर, मानसिक तनाव, आम्दानीको जोखिम र गाउँ छोड्नुपर्ने जुन बाध्यता छ, त्यो अवस्थालाई समेत राज्यले सम्बोधन गर्नै पर्छ। र स्पेसिफिक, खास गरी विशेष प्रजाति विशेषको पनि एउटा व्यवस्था गर्नुपर्छ र त्यसलाई हामीले बारम्बार एउटै कुरामा हामीले जोड दिँदै आउँछौँ। त्यो के भनेको के हो भने साइन्टिफिक पपुलेसन म्यानेजमेन्ट गर्नुपर्छ, यानि कि वैज्ञानिक हिसाबमा जनसङ्ख्याको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
आः आर्थिक बुखँ। सरकारं बैंक व वित्तीय संस्था ऐन बाफिया संशोधन यानाः सचेत याःपिं वा नसिहत बियातःपिं व्यक्तियात बैंक व वित्तीय संस्थाया सञ्चालक जुइत योग्य दय्कूगु कानूनी प्रक्रिया न्ह्याकूगु दु। सोमबार च्वंगु अर्थ समितिया बैठकय् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लें थुगु जानकारी बियादीगु खः। मन्त्री वाग्ले कथं बाफियाया दफा 18 उपदफा 1 या खण्ड ड दय् आःया प्रावधान संशोधन जुयाच्वंगु दु। आःया प्रावधानय् नियामक निकायपाखें मुद्दा चले याःगु वा अज्याःगु कारवाही याःगु 5 दँया अवधि मफुनिम्ह व्यक्ति निर्देशक जुइ मफइगु कडा व्यवस्था दु। सरकारं सचेत वा नसिहत बियातःपिं व्यक्तियात लागू जुइ मखु धइगु खँग्वः थप यानाः संशोधन यायेगु तयारी याःगु दु।
श्रीमती रहले कुरै भएन, म कहाँ पनि आउनुभएको थियो उहाँहरू र त्यसले अप्ठ्यारो पारेको हो भने यसलाई हामी सजिलो बनाउन तयार छौँ भनेर भनेकै हो। तर ल मेकिङ बडीले लको कोर्सलाई फेरि त्याग्न भएन। जुन इस्टाब्लिस्ड प्रक्रियाहरू छन्, अभ्यासहरू, नजिरहरू, त्यसलाई पनि अनर गरौँ। मेरो पछिल्लो बुझाइ चाहिँ राष्ट्र ब्याङ्क ऐनमा जे लेखे पनि बाफियामा एड्रेस भएन भने यो निष्प्रभावी हुन्छ। त्यसैले बाफियामै लेखेर जानुपर्नेछ। एउटा कङ्क्रिट सजेसन आएको छ बाफियाको यो 18 डमा, 18(1) ड, है, 18(1) डमा प्रचलित कानुन बमोजिम नियमनकारी निकायले कानुन विपरीत कार्य गरेको भनी कारवाही गरेको वा त्यस्तो कारवाही भएको 5 वर्ष अवधि व्यतीत नभएको भनेर बाफियामा यो त एकदम पावरफुल ल्याङ्ग्वेज छ यहाँ, होइन? सो यसलाई चाहिँ यहाँ तर सचेत गराएको वा नसिहत पाएको व्यक्तिको हकमा यो खण्ड लागू हुने छैन भनेर यहाँ लेखियो भने this is where it matters, होइन? र त्यो चाहिँ अब बाफिया नै आइराख्नु परेन, केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकहरू आइरहेको छ र नेक्स्ट पनि तयारी भइरहेछ, अर्थ मन्त्रालयले पठाइसकेको छ। अब चाँडै नै। सो बाफिया ल्याएर संशोधन त्यो गर्न परेन। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा बाफियाको यो 18(1) डमा यो संशोधन गर्ने भनेर हामीले पठाइसकेका छौँ। अर्थ मन्त्रालयले कानुन मन्त्रालयले पठाइसकेको छ। त्यसैले जहाँ एड्रेस गर्नुपर्ने हो त्यही गरौँ। यो राष्ट्र ब्याङ्क ऐनमा गर्दा पनि यो अपुरो हुने भए र अन्ततोगत्वा फेरि यो गर्नुपर्ने भए भनेर सिधै यो ठाउँमा जाँदा हुन्छ जस्तो मलाई लाग्छ। यद्यपि अलिकति समय लिएर, एटलिस्ट 24 घन्टा समय लिएर हामी थप स्पष्ट बनाऔँ यसमा।
नेपालय् निजी क्षेत्रया लगानी जलविद्युतय् जक सीमित जूगु खँय् सांसदतय्सं असन्तुष्टि प्वंकूगु दु। सोमबार च्वंगु पूर्वाधार विकास समितिया बैठकय् पूर्वाधार विकास व सार्वजनिक निजी साझेदारी सम्बन्धी सहलहसं सांसदपिन्सं मेमेगु क्षेत्रय् नं निजी लगानी अप्वय्के माःगु खँय् बः ब्यूगु दु। सम संस्कृति पार्टीया सांसद पूर्णबहादुर लिम्बुं निजी क्षेत्रयात आवश्यकता व प्राथमिकता स्वयाः थीथी क्षेत्रय् लगानी यायेत प्रोत्साहित यायेमाःगुलिइ बः बियादिल।
वय्कलं निजी लगानी हाइड्रोय् जक केन्द्रित जूगुलिं फोहोर व्यवस्थापन, प्रशोधन केन्द्र, कोल्ड स्टोर थेंज्याःगु अत्यावश्यक क्षेत्रय् लगानी म्हो जूगु धयादिल।
72% भन्दा बढी चाहिँ हाम्रो हाइड्रो सेक्टरमा इन्ट्रेस्टेड छ प्राइभेट कम्पनीहरू भन्नुभयो। यो खास कारण चाहिँ किन होला? अनि अरू खास चाहिँ यो चाहिँ हाम्रो निड बेसिसमा हामीले प्राइभेट कम्पनीहरूलाई भन्नुपर्छ कि जस्तो लाग्छ। जस्तै हाम्रो वेस्ट म्यानेजमेन्टको कुराहरू अति नै चाहिने छ हाम्रो देशमा, मैले हेर्दाखेरि जुनै पनि सहरमा, तर यो चाहिँ त्यति देखिएन हामीले। एकदम हाइड्रोमा मात्रै धेरै मान्छे च्याउ मरेको छ अरे, हाइड्रोमा मात्रै इन्ट्रेस्टेड। यसलाई चाहिँ कसरी हामीले दुइटै पक्षमा विन विन सिचुएसन गर्ने, कसरी यसलाई कन्ट्रोल गर्ने, यो किन होला? यो कुरा चाहिँ मलाई अलिकति जान्ने जिज्ञासा भयो। विविध कारणहरू हुनसक्छ, तर यसमा चाहिँ मेरो विचारमा चाहिँ गभर्मेन्ट पक्ष अनि प्राइभेट पक्षबाट विन विन सिचुएसन हुनुपर्छ। यो जुन चाहिँ धेरै प्रफिट भयो त्यसै मात्रै धेरै जाने भन्ने चाहिँ अलिकति फेयर हुँदैन जस्तो लाग्यो मेरो विचारमा चाहिँ। यो मैले सचिवज्यूलाई चाहिँ एउटा जिज्ञासा राखेँ हजुर। अर्को कुरा चाहिँ मैले हुन त यो अब यो उसमा ठिक होला कि नहोला मैले कुरा गर्नु, तर मैले हेर्दाखेरि चाहिँ हाम्रो गाउँघरको परिवेश दूरदराज हेर्दाखेरि चाहिँ त्यहाँ पनि इन्भेस्टमेन्ट एकदम नै जरुरी छ हाम्रो प्राइभेट इन्भेस्टमेन्ट, जस्तै प्रशोधन केन्द्रहरू, हाम्रो कोल्ड स्टोरहरू, त्यो पनि प्राइभेट कम्पनीहरूले गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो होला।
थुगु बैठकय् न्ववासें राष्ट्रिय स्वतन्त्र पार्टीया सांसद दीपक कुमार शाहं आयोजना निर्माणय् सार्वजनिक ध्यबा लगानी याःगु व आयोजनापाखें जनतां अपेक्षा याःकथंया प्रतिफल काये मफयाच्वंगु खँ कनादिल।
तपाईँको झन्डै 120 वटा भन्दा बढी निजी हाइड्रो पावर डेभलप भएको छ, तर डिभिडेन्ड दिने चाहिँ 20-21 वटा मात्रै छ नियमित डिभिडेन्ड। तपाईँको 17 करोड पर मेगावाट बन्ने हाइड्रो पावर प्रोजेक्ट चाहिँ अधिकांश 22 करोड पर मेगावाट पुगेको छ। एभरेजमा 30% बढी कोस्टमा चाहिँ हाइड्रो पावर बनेको छ र त्यसको सिभिल स्ट्रक्चर, इलेक्ट्रोमेकानिकल स्ट्रक्चरहरू निकै पुअर स्थितिमा छ। भनेपछि त्यो 30% ओभरहेड कतै न कतै हिडन कोस्ट, कतै न कतै धेरै भेस्टेड इन्ट्रेस्टेड भएर त्यो पैसा कता गायब भएको छ। त्यसले गर्दा त ओभरअल जनता क्षतिमा, ओभरअल जनताको पैसा डुबिया छ मार्केटमा सेयर फ्लोट हुँदा। नेक्स्ट टाइममा चाहिँ त्यो नहुन दिनको लागि के गर्न सकिन्छ, एउटा त्यो पनि आग्रह गरेँ।
अथे हे रास्वपाया सांसद डाक्टर राम लामां कृषि उद्योग व उत्पादन क्षेत्रय् नं लगानी यायेत निजी क्षेत्रयात इनाप यानादिल।
प्राइभेट सेक्टर चाहिँ प्रत्येक ढोका ढोकामा चाहिँ धाउनुपर्ने स्थिति अहिले पनि कायमै छ। विगतको सरकारमा पनि त्यो कुरा कायमै थियो र अहिलेको सरकार बने पश्चात पनि त्यो झन्झटिलोपन चाहिँ बाँकी छ भन्नुभयो। त्यसको हिसाबमा पनि अब हामीले वान डोर पोलिसी र यो मेरो विचारमा पब्लिक प्राइभेट पार्टनरसिपको एउटा अथोरिटी नै क्रिएट गरेर त्यो डिरेक्सनमा हामीले जान पनि भोलि बहस गर्न सकिन्छ होला। त्यो डिरेक्सनमा पनि हामी छलफल गर्दै गरौँला। र विशेष गरेर अर्को कुरा हुन त यो आइबिएनको दायराभित्र नपर्ने कुरा पनि होला, 6 अर्बभन्दा माथिका जुन मेगा प्रोजेक्टहरूमा पनि हामी इन्भेस्टमेन्ट गर्छौँ र लगानी गर्छौँ भनेर जुन अघि सचिवज्यूले भन्नुभयो, तर नेपालको जुन अहिलेको इकोनोमी छ, नेपालको अहिलेको विद्यमान अर्थतन्त्रलाई उकास्नको निम्ति चाहिँ यो हाइड्रो पावर सेक्टर अथवा कुनै पनि पर्टिकुलर सेक्टरमा मात्र चाहिँ इन्भेस्टमेन्ट गरेर चाहिँ देशमा चाहिँ हामीले औद्योगिकरणको स्थापना गर्ने, रोजगारी सिर्जना गर्ने कुरा हुन्छ जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ लाग्दैन। त्यसो भएको हुनाले सेक्टर वाइज अरू भोलि एग्रिकल्चरमा होला, इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजहरूमा होला, त्यो सेक्टरमा पनि के कति कारणले गर्दाखेरि इन्भेस्टमेन्टहरू आइरहेको छैन। होलिस्टिक रूपमा भोलि आइबिएनले पनि त्यो कुरालाई चाहिँ अलिकति सहजीकरण गर्ने ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
नेपाः बुखँय् आः देशं पिनेया बुखँ। नेभाडा व क्यालिफोर्नियाया सीमा लिक्क लाःगु रेनो शहरया जंगलय् तःधंगु मि तीव्र गतिं न्यनावनाच्वंगु दु। शनिबारनिसें जूगु मि आइतबार तकया दुने 13,000 एकड स्वयां अप्वः थासय् न्यनावंगु अधिकारीपिन्सं जानकारी ब्यूगु दु। मि च्यानाः म्हतिं नं खुम्ह घाःपाः जूगु दु। घाःपाः जूपिं मध्ये स्वम्ह सर्वसाधारण व स्वम्ह आपतकालीन ज्याकःमि जूगु अधिकारीपिन्सं जानकारी ब्यूगु दु। अधिकारीपिन्सं थ्यंमथ्यं 42,000 मनूतय्त प्रभावकारी क्षेत्रं चीकेत आदेश ब्यूगु दु। थप 45,000 मनूतय्त गुगुं नं इलय् सुरक्षित थासय् यंके फइगु धासें सतर्क जुइत धाःगु दु। गिनीया राजधानी कोनाक्री च्वंगु दकलय् तःधंगु ल्यान्डफिलय् चलः वनाः म्हतिं नं 30म्ह मनूत सीगु अधिकारीपिन्सं जानकारी ब्यूगु दु।
आइतबार सुथय् 2 बजे निसें मदिक्क वा वःगुलिं ल्यान्डफिलय् फोहोरया चाप अप्वय्वं धुकू आकाझाकां कुतुं वंगु खः। दुर्घटना लिपा तत्काल घटनास्थलय् उद्धार पुचः परिचालन याःगु दु। चलखय् फसय् जूपिं मनूतय्गु मालेगु ज्या जुयाच्वंगु दुसा घाःपाः जूपिन्त अस्पतालय् यंकूगु दु। ल्यान्डफिल लिक्क च्वंपिं बासिन्दातय्त अनं पिहां वनेत धाये धुंकूगु खः। तर चलः कुतुं वःबलय् आपालं मनूत उगु क्षेत्रय् दनिगु अधिकारीपिन्सं धाःगु दु। आः कासा ख्यःया बुखँ। स्पेनिस ला लिगाय् बार्सिलोना एल्चेयात बुकूगु दु। सोमबार सुथय् जूगु कासाय् बार्सिलोना एल्चेयात 5-0 गोलं बुकूगु दु। बार्सिलोनाया जितया निंतिं कासाया 14गू मिनेट व 67गू मिनेटय् राफिन्हां निगू, 71गू व 79गू मिनेटय् लोपेजं निगू व 45गू मिनेटय् करिमं छगू गोल याःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छकः मू मू बुखँ। कानूनया प्रभावकारी कार्यान्वयन महत्त्वपूर्ण जूगु सांसद गच्छदारया धापू। समस्या न्यूनीकरण यायेत स्थानीय तहलय् प्रभावकारी पलाः न्ह्याकेमाःगु। निजी क्षेत्रयात आवश्यकता व प्राथमिकता स्वयाः थीथी क्षेत्रय् लगानी यायेत प्रोत्साहित यायेमाःगु। ल्यान्डफिलय् चलः वनाः म्हतिं नं 30म्ह मनूत मन्त। स्पेनिस ला लिगाय् बार्सिलोना एल्चेयात बुकल। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।